नमस्ते, आज हामी एउटा निकै चाखलाग्दो अनि महत्त्वपूर्ण विषयमा अलि गहिरिएर कुरा गरौँ है त। दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र, छोटकरीमा साफ्टा। सुन्दा कस्तो ठुलो कुरा जस्तो लाग्छ हैन? दक्षिण एसियाका देशहरूबीच खुला व्यापार। हामीसँग यस विषयमा कक्षा 10 को अर्थशास्त्रको एउटा पाठ्य सामग्री छ। यसले चाहिँ साफ्टाको परिचय, यसका लक्ष्यहरू अनि यसले सामना गरेका चुनौतीहरू र खास गरी हाम्रो देश नेपालसँग यसको के सम्बन्ध छ भन्ने बारे बताउँछ। हाम्रो आजको छलफलको उद्देश्य चाहिँ यही पाठ्य सामग्री केलाएर साफ्टाको खास चुरो कुरा बुझ्नु हो। आखिर यो किन बन्यो, यसका सपना के थिए अनि ती सपना किन पूरा हुन सकिरहेका छैनन् जस्तो देखिन्छ। नेपालले यसबाट के पायो, के गुमायो? अब हामीलाई थाहा छ, यो सम्झौता दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन भन्जे सार्कका सदस्य राष्ट्रहरू अफगानिस्तान, बङ्गलादेश, भुटान, भारत, माल्दिभ्स, नेपाल, पाकिस्तान, श्रीलङ्का बीच सन् 2004मा हस्ताक्षर भएको अनि 2006देखि लागू भयो। लक्ष्य थियो आपसी व्यापारमा लाग्ने त्यो भन्सार कर भने ट्यारिफ अनि अरू बाधा अड्चन हटाउने। साफ्टाको सपना त ठूलो थियो नि, होइन र? दक्षिण एसिया एक किसिमको आर्थिक शक्ति बन्ने, आपसी व्यापार फस्टाउने। तर पाठ्य सामग्रीले देखाए अनुसार त्यो सपना किन पूरा हुन सकेन जस्तो छ? कहाँ अड्क्यो त कुरा? आउनुहोस्, यसको गहिराईमा पुगेर हेरौँ। सुरुमा साफ्टा स्थापना गर्नुका पछाडि के के सोच थिए, यसका मूल लक्ष्य के के राखिएका थिए?
हजुर, निश्चय पनि। साफ्टाको स्थापना पछाडि निकै महत्वाकांक्षी र सकारात्मक सोचहरू थिए। पाठ्य सामग्रीले पनि त्यसलाई राम्रैसँग देखाएको छ। पहिलो र सबैभन्दा मुख्य लक्ष्य त के थियो भने सदस्य राष्ट्रहरूबीच जुन वस्तु व्यापार हुन्छ नि, त्यसमा लाग्ने भन्सार कर, जसलाई हामी ट्यारिफ भन्छौँ, त्यसलाई बिस्तारै घटाउँदै लैजाने अनि अन्तमा शून्यमा झार्ने। यसका साथै व्यापारमा देखिने अरू प्रक्रियागत बाधाहरू पनि हटाउने, ताकि सामानहरूको आवत जावत एकदमै सजिलो होस्। कल्पना गर्नुहोस् त, एउटै आर्थिक क्षेत्र जस्तो जहाँ सामान बिना रोकटोक ओहोर दोहोर गर्न सकोस्, त्यो सोच थियो।
ए, एउटै बजार जस्तो बनाउने सोच है।
हो, लगभग त्यस्तै। अनि अर्को महत्त्वपूर्ण उद्देश्य थियो क्षेत्रीय स्तरमा प्रतिस्पर्धा बढाउने। जब विभिन्न देशका उत्पादकहरूले एउटै बजारमा प्रतिस्पर्धा गर्छन् नि, त्यसले वस्तुको गुणस्तर सुधार्न र मूल्य घटाउन पनि दबाब दिन्छ। यसबाट उपभोक्तालाई फाइदा पुग्छ भन्ने मान्यता हो। साथै सबै सदस्य राष्ट्रहरूलाई, चाहे त्यो ठूलो होस् वा सानो, समान रूपमा लाभ पुगोस् भन्ने पनि सोच थियो।
समान लाभ।
हो। तेस्रो, व्यापारिक कारोबार पारदर्शी होस्, अनुमान गर्न सकिने खालको होस् भन्ने सुनिश्चित गर्नु थियो, जसले गर्दा व्यवसायीहरू ढुक्क भएर लगानी र व्यापार गर्न सकुन्, होइन त?
हजुर, त्यो त एकदमै जरुरी कुरा हो।
चौथो, साफ्टाले एउटा महत्त्वपूर्ण पक्षलाई ध्यान दिएको थियो। त्यो के हो भने सदस्य राष्ट्रहरूमध्ये जो आर्थिक रूपमा कम विकसित छन्, जस्तै नेपाल, भुटान, बङ्गलादेश, अफगानिस्तान, माल्दिभ्स, उनीहरूलाई विशेष प्राथमिकता र सुविधाहरू दिने।
ए, एलडिसीहरूलाई।
हो, एलडिसीहरूलाई। उदाहरणका लागि उनीहरूलाई भन्सार दर घटाउन अलि बढी समय दिने जस्ता प्रावधान राखिए। र अन्त्यमा यी सबैको माध्यमबाट दक्षिण एसियाई राष्ट्रहरूबीच आपसी सहयोग बढाउने र दीर्घकालीन आर्थिक सम्बन्धलाई अझ बलियो बनाउँदै लैजाने एउटा बृहत्तर लक्ष्य थियो। यी उद्देश्यहरूले वास्तवमै दक्षिण एसियामा आर्थिक एकीकरणको बलियो आधार तयार पार्ने सपना बोकेका थिए।
आपसी तनाव पनि देखिने क्षेत्रमा यस्तो आर्थिक सहकार्यको परिकल्पना गर्नु आफैमा ठूलो कुरा हो नि। तर जहिले पनि योजना र यथार्थमा फरक पर्छ। के यी सबै राम्रा उद्देश्यहरू सजिलै हासिल भए त? पाठ्य सामग्रीले त केही गम्भीर चुनौतीहरू पनि छन् भनेर संकेत गरेको छ जस्तो लाग्यो। कार्यान्वयनको पाटो कस्तो रह्यो? के कस्ता गाँठाहरू देखिए त?
तपाईँले एकदम सही ठाउँमा प्रश्न उठाउनुभयो। उद्देश्य जति नै राम्रा र आकर्षक भए पनि साफ्टाको कार्यान्वयन पक्ष निकै चुनौतीपूर्ण रह्यो र अझै पनि छ। पाठ्यसामग्रीले औँल्याएका केही मुख्य चुनौतीहरू छन् जसले साफ्टालाई सोचे जस्तो प्रभावकारी हुन दिएका छैनन्। यसमा सबैभन्दा बढी चर्चा हुने र सायद सबैभन्दा ठूलो गाँठो भनेको चाहिँ संवेदनशील सूची नै हो, जसलाई सेन्सिटिभ लिस्ट भनिन्छ।
संवेदनशील सूची, यो शब्द नै अलि कस्तो कस्तो सुनिन्छ है।
हो नि, यो संवेदनशील सूची भनेको चाहिँ हरेक सदस्य राष्ट्रले तयार पारेको त्यस्ता वस्तुहरूको सूची हो जसमा साफ्टा अन्तर्गतको भन्सार छुट वा कटौती लागू हुँदैन। विडम्बना के छ भने जुन वस्तुहरूमा वास्तवमा व्यापारको राम्रो सम्भावना छ नि, त्यस्ता धेरै वस्तुहरू यही सूचीमा पर्छन्। यसले गर्दा स्वतन्त्र व्यापार क्षेत्रको जुन मूल मर्म छ, अर्थात् कर हटाएर व्यापार बढाउने कुरा, त्यो नै कमजोर हुन पुगेको छ के।
ए, भनेपछि नाम मात्रैको स्वतन्त्र व्यापार जस्तो भयो त।
केही हदसम्म त्यस्तै देखिन्छ। अनि अर्को महत्त्वपूर्ण चुनौती हो गैर ट्यारिफ अवरोधहरू, नन ट्यारिफ ब्यारियर्स भन्छौँ नि। भन्सार कर त घट्ला रे, तर व्यापार गर्न अरू अनेकौं झन्झट थपिन्छन्। जस्तै अनावश्यक रूपमा कडा गुणस्तर मापदण्ड लगाइदिने, हरेक पटक प्रयोगशाला परीक्षण गर्न लगाउने, भन्सारमा अनेक प्रक्रियागत ढिलासुस्ती गर्ने, अतिरिक्त करहरू, प्यारा ट्यारिफ्स जस्ता कुराहरू लगाउने, यस्ता कामहरू हुन्छन्।
जस्तो नेपालको अदुवा वा अलैँचीमा कहिलेकाहीँ सुनिन्छ नि, होइन, भारतमा त्यस्तो अवरोध भयो भनेर।
हो, ठ्याक्कै त्यस्तै उदाहरणहरू हुन्। कर नलागे पनि यी झन्झटले समय र लागत बढाउँछन्, जसले गर्दा व्यापार गर्न खासै मन लाग्दैन, निरुत्साहित हुन्छ। तेस्रो कुरा, सदस्य राष्ट्रहरूमा एक किसिमको राष्ट्रिय संरक्षणवादी सोच त्यो अलि हावी देखिन्छ। आफ्नो देशको राजस्व घट्ने डर अनि आफ्ना उद्योगहरू विदेशी प्रतिस्पर्धाबाट धराशायी होलान् कि भन्ने चिन्ता। यसले गर्दा सम्झौतामा सहमति जनाए अनुसार भन्सार दर घटाउन ढिलासुती गर्ने प्रवृत्ति छ। यो तत्कालको घाटा हेर्ने तर दीर्घकालीन फाइदा नदेख्ने सोच जस्तो भयो।
त्यो त छँदैछ।
यो चौथो, सदस्य राष्ट्रहरूबीच आपसी समन्वय, विश्वास र नियमहरूको सामञ्जस्यताको कमी। यसले पनि व्यापार अपेक्षित रूपमा बढ्न सकेको छैन। यी सबै कारणले गर्दा साफ्टाले कागजमा परिकल्पना गरे जस्तो नतिजा दिन सकेको छैन।
तपाईँले यो संवेदनशील सूचीको कुरा उठाउनुभयो, जुन निकै महत्त्वपूर्ण देखिन्छ। तपाईँले भन्नुभयो यो सबभन्दा ठूलो चुनौती हो। यसले खासमा कसरी काम गर्छ? अनि अब हाम्रो देश नेपालकै सन्दर्भमा कुरा गर्दा यसको के अर्थ रहन्छ त? नेपालले त साफ्टालाई अनुमोदन गरेर लागू पनि गरिरहेको छ, होइन र?
कि भने जस्तै नेपाल अल्पविकसित राष्ट्र एलडीसीको श्रेणीमा पर्ने हुनाले साफ्टाको प्रावधान अनुसार नै नेपाललाई भन्सार दर घटाउनका लागि अन्य विकासशील सदस्य राष्ट्रहरू जस्तै भारत, पाकिस्तान, श्रीलङ्का उनीहरूभन्दा बढी समय दिएको थियो, सन् 2016सम्मको अवधि। यो एक किसिमको सकारात्मक विभेद हो जुन एलडीसीहरूलाई सहयोग पुर्याउन गरिएको हो।
ए, त्यो त राम्रो कुरा भयो नि।
हो, सैद्धान्तिक रूपमा राम्रो हो, तर विडम्बना के छ भने यो सुविधा र सम्झौतामा सामेल भए तापनि पाठ्य सामग्रीले स्पष्ट पारे अनुसार नेपालले साफ्टाबाट आशा गरे जस्तो ठोस लाभ लिन सकेको छैन। यसका पछाडि केही कारणहरू छन्। केही त नेपालकै आन्तरिक समस्याहरू हुन्, जस्तै हाम्रो उत्पादन क्षमता कमजोर हुनु, निर्यात गर्न सक्ने वस्तुहरूको विविधीकरण नहुनु, गुणस्तर कमजोर हुनु अनि कमजोर भौतिक पूर्वाधार, विशेष गरी यातायात र पारवहनमा हुने समस्याहरू।
हजुर, हाम्रो आफ्नै कमजोरीहरू पनि छन्।
छन् नि। यी कारणले गर्दा हामीले पाएको बजार पहुँचको अवसरलाई पनि उपयोग गर्न सकेका छैनौँ। तर यी आन्तरिक कारणहरूका अतिरिक्त साफ्टाकै संरचनाभित्र रहेको एउटा प्रमुख अवरोधको रूपमा यही संवेदनशील सूची देखिएको छ। नेपालले साफ्टालाई क्षेत्रीय बजार, खास गरी भारत र बङ्गलादेश जस्ता ठूला छिमेकी बजारहरूमा आफ्नो पहुँच बढाउने माध्यमको रूपमा हेरेको थियो। तर यो संवेदनशील सूची र अघि उल्लेख गरिएका गैर ट्यारिफ अवरोधहरूले गर्दा त्यो सम्भावना सीमित भएको छ। यो पनि याद गर्नुपर्छ कि नेपाल विश्व व्यापार सङ्गठन डब्ल्युटिओको पनि सदस्य हो, जसले उसको समग्र व्यापार नीतिलाई अन्तर्राष्ट्रिय मापदण्डसँग जोड्छ। साफ्टा र डब्ल्युटिओ दुवै नेपालको व्यापार नीतिका महत्त्वपूर्ण हिस्सा हुन्, तर साफ्टाबाट क्षेत्रीय लाभ लिनमा चाहिँ चुनौती देखिएको छ।
त्यसो भए अब अझै गहिरिएर हेरौँ, यो संवेदनशील सूचीले नेपाललाई खासमा कसरी असर गरिरहेको छ? अघि तपाईँले भन्नुभयो यसले स्वतन्त्र व्यापारको मर्ममै बाधा पारेको छ। नेपालको हकमा यसका ठोस असरहरू के के हुन्? यो सूची कति लामो छ रे? यसले हाम्रो व्यापारलाई कसरी दुईतर्फी असर पारेको होला?
यहाँनिर कुरा अलि जटिल र रोचक छ। पाठ्य सामग्रीले देखाएअनुसार यो संवेदनशील सूचीले नेपाललाई दुई किसिमले असर पारेको छ। एउटा हामीले निर्यात गर्दा र अर्को हामीले आयात गर्दा।
ए, दुईतर्फी नै?
हो, दुईतर्फी नै। पहिलो असर हाम्रो निर्यातमा।
नेपालमै उत्पादन गर्ने र निर्यात गर्न सक्ने सम्भावना बोकेका धेरै वस्तुहरू छन् नि, जस्तै कृषिजन्य उत्पादनहरू, चिया, कफी, मसला, तरकारी, हैन त? अनि तयारी पोसाक, गलैँचा, हस्तकलाका सामानहरू आदि। तर यी मध्ये धेरै वस्तुहरू हाम्रा प्रमुख व्यापारिक साझेदार, विशेष गरी भारतको संवेदनशील सूचीमा पर्छन्।
ए, भारतको सूचीमा?
हजुर, भारतको सूचीमा। यसको सोझो अर्थ के हो भने यी वस्तुहरू भारत निर्यात गर्दा साफ्टा अन्तर्गत पाउनुपर्ने भन्सार छुट वा सहुलियत पाइँदैन। पुरानै दरमा भन्सार लाग्छ। यसले गर्दा नेपाली सामान भारतीय बजारमा महँगो पर्न जान्छ र त्यहाँका वा अन्य देशका सस्ता सामानसँग प्रतिस्पर्धा गर्न सक्दैन। परिणामस्वरूप हाम्रो निर्यात बढाउने ठूलो अवसर गुमेको छ।
ओहो, यो त ठूलो समस्या रहेछ।
छ नि। अनि दोस्रो असर हाम्रो आयातमा। चाखलाग्दो कुरा के छ भने नेपाल आफैले पनि भन्सार छुट नदिने वस्तुहरूको निकै लामो संवेदनशील सूची बनाएको छ। पाठ्य सामग्रीका अनुसार यो सूचीमा करिब 1257वटा वस्तुहरू छन्।
के रे, 1257? त्यो त निकै ठूलो संख्या हो।
हो, निकै ठूलो संख्या हो। यसले साफ्टा अन्तर्गत आउने धेरै वस्तुहरूलाई समेट्छ। यो सूचीमा मुख्यतया कृषि उत्पादनहरू छन्, धान, चामल, गहुँ, मकै, फलफूल, तरकारी, दुग्ध पदार्थ अनि खनिज इन्धन, पेट्रोलियम पदार्थ, ग्यास र अरू धेरै दैनिक उपभोग्य वस्तुहरू पनि समावेश छन्। संयोगले यीमध्ये धेरै वस्तुहरू नेपालले ठूलो मात्रामा आयात गर्ने वस्तुहरू पनि हुन्, खास गरी भारतबाट।
1257 वस्तु भनेपछि त हाम्रो भान्सामा पाक्ने धेरै कुरादेखि लिएर हामीले प्रयोग गर्ने इन्धनसम्म पनि यो सूचीमा पर्न सक्ने भए। तर नेपालले यति लामो सूची किन बनायो होला त? एकातिर हामी बजार पहुँच माग्छौँ, अर्कोतिर आफ्नै बजारमा आउने सामानलाई रोक्छौँ जस्तो देखियो नि। यसको पछाडि के तर्क होला?
तपाईँको प्रश्न एकदमै जायज छ। यो विरोधाभास जस्तो देखिनु स्वाभाविक हो। नेपालले यति लामो संवेदनशील सूची राख्नुको पछाडि एउटा प्रमुख उद्देश्य छ, जुन पाठ्य सामग्रीले पनि संकेत गर्छ। त्यो हो आफ्नो अत्यन्तै कमजोर अवस्थामा रहेको कृषि क्षेत्र अनि भर्खर बामे सर्दै गरेका घरेलु उद्योगहरूलाई विदेशी, विशेष गरी भारतीय सस्ता र ठूलो परिमाणमा आउने उत्पादनहरूको बाढीबाट जोगाउनु।
ए, संरक्षण गर्न खोजेको।
हो, संरक्षण गर्न। कल्पना गर्नुहोस्, यदि भारतबाट आउने चामल, चिनी, तेल, दुध जस्ता कृषि उत्पादनमा भन्सार छुट दियो भने के होला? भारतीय उत्पादन लागत कम र परिमाण ठूलो हुने भएकाले ती नेपाली बजारमा निकै सस्तोमा उपलब्ध हुन्छन्। त्यसको सोझो मार नेपाली किसानहरूमा पर्छ। उनीहरूको उत्पादन बिक्दैन र उनीहरू पलायन हुनुपर्ने अवस्था आउन सक्छ।
हजुर, त्यो त हो।
त्यसैगरी साना घरेलु उद्योगहरू पनि बन्द हुन सक्छन्। त्यसैले यो सूची एक किसिमले हाम्रो खाद्य सुरक्षा र नाजुक औद्योगिक आधारलाई तत्कालको लागि जोगाउने प्रयास हो। अनि पेट्रोलियम पदार्थ जस्ता वस्तुमा भन्सार छुट दिँदा राजस्वमा ठूलो असर पर्ने हुनाले पनि ती सूचीमा राखिएका हुन्।
अच्छा, राजस्वको कुरा पनि आयो।
हो, तर यसको अर्को पाटो डरलाग्दो छ, जसलाई तपाईँले संकेत गर्नुभयो। जब हामी यति धेरै वस्तुलाई संवेदनशील सूचीमा राखेर अरू देशका सामानलाई आफ्नो बजारमा सहज पहुँच दिँदैनौँ, तब हामीले कसरी अपेक्षा गर्ने कि अरू देशले हाम्रा सामानलाई सहज पहुँच दिउन्? यसले एक किसिमको जैसेको तैसा, टिट फर ट्याट जस्तो अवस्था सृजना गर्छ।
ए, त्यस्तो पो?
हो, भारतले पनि आफ्नै लामो संवेदनशील सूची राखेको छ, जसमा हाम्रा निर्यात योग्य वस्तु परेका छन्। यसरी दुवै पक्षले आफ्ना केही स्वार्थ रक्षा गर्न खोज्दा समग्रमा व्यापार विस्तार हुन सकेको छैन। यो एक किसिमको दुष्चक्र जस्तै बनेको छ। पाठ्य सामग्रीले नेपालले समय समयमा यो सूची घटाउने प्रयास गरेको उल्लेख गरे पनि आधारभूत समस्या यो संरक्षणवाद र खुला व्यापार बीचको द्वन्द्व कायमै छ।
भनेपछि स्थिति कस्तो देखियो भने एकातिर आफ्नो कमजोर कृषि र उद्योगलाई जोगाउन संवेदनशील सूचीको पर्खाल लगाउनै पर्ने बाध्यता जस्तो, अर्कोतिर त्यही पर्खालले गर्दा क्षेत्रीय बजारमा आफ्नो सामान बेचेर अर्थतन्त्र बलियो बनाउने अवसर पनि गुमाइरहेको अवस्था। यो त निकै अप्ठ्यारो र जटिल सन्तुलनको कुरा रहेछ।
हो, तपाईँले एकदमै सही रूपमा सारांश निकाल्नुभयो। यो साफ्टा र नेपालको सम्बन्धको सबैभन्दा पेचिलो पक्ष यही हो। संवेदनशील सूचीले नेपालको घरेलु कृषि र केही उद्योगलाई तत्कालको लागि विदेशी प्रतिस्पर्धाको छालबाट केही हदसम्म जोगाएको त पक्कै छ, यसमा दुई मत छैन।
तर यसको मूल्य के तिर्नु परेको छ भने साफ्टाले सैद्धान्तिक रूपमा प्रदान गर्न सक्ने बृहत्तर व्यापारिक अवसरहरू, खासगरी निर्यात विविधीकरण गर्ने र दक्षिण एसियाको ठूलो बजारमा आफ्नो पहुँच विस्तार गर्ने सम्भावना त्यो खुम्चिएको छ। पाठ्य सामग्रीले पनि यही निष्कर्षतर्फ संकेत गर्छ। नेपालले साफ्टाबाट आशा गरे अनुरूप लाभ लिन नसक्नुमा यो संवेदनशील सूचीको भूमिका महत्त्वपूर्ण छ।
त्यो त प्रष्टै देखियो।
हजुर, यस अवस्थामा नेपालले अब के गर्ने भन्ने प्रश्न उठ्छ। एउटा कुरा त आफ्नो संवेदनशील सूचीको वस्तुपरक समीक्षा गर्नु जरुरी छ। कुन वस्तुलाई साँच्चै संरक्षण चाहिएको हो, कति समयसम्म चाहिएको हो, कुन वस्तुमा हामी प्रतिस्पर्धा गर्न सक्छौं अनि त्यसलाई सूचीबाट हटाएर बजार पहुँचको लागि सौदाबाजी गर्न सक्छौं कि, यसबारे रणनीतिक निर्णय लिनुपर्ने देखिन्छ। अन्य देशमा सामना गर्नुपर्ने गैर ट्यारिफ अवरोधहरू हटाउन कूटनीतिक पहल गर्ने जस्ता आन्तरिक सुधारहरूमा पनि जोड दिनै पर्छ।
आन्तरिक सुधार पनि उत्तिकै जरुरी भयो।
एकदमै। समग्रमा भन्नुपर्दा साफ्टा दक्षिण एसियाली व्यापार बढाउनका लागि एउटा महत्त्वपूर्ण सैद्धान्तिक औजार हो। तर व्यवहारमा संवेदनशील सूची, गैर ट्यारिफ अवरोध, आपसी समन्वयको कमी जस्ता नीतिगत र आर्थिक अडचनहरूले गर्दा यसको पूर्ण क्षमता उपयोग हुन सकेको छैन। र नेपालले पनि यसबाट बढीभन्दा बढी लाभ लिनका लागि आन्तरिक तयारी र बाह्य पहल दुवैलाई सँगसँगै अगाडि बढाउनु पर्ने आवश्यकता छ।
यो त निकै गहिरो विश्लेषण भयो। साफ्टा सुन्दा जति सरल लाग्थ्यो, यसका भित्री पाटाहरू, विशेष गरी त्यो संवेदनशील सूचीको खेल निकै जटिल रहेछन्। यसले नेपाल जस्ता अर्थतन्त्रहरूका लागि अवसर र चुनौती दुवै एकैसाथ ल्याएको देखियो।
हो, र यहाँ एउटा आधारभूत प्रश्नबारे सोच्न छोडेर जाउँ न त। पाठ्य सामग्रीले के देखाउँछ भने साफ्टा जस्तो स्वतन्त्र व्यापार सम्झौतामा पनि हरेक राष्ट्रले आफ्नो स्वार्थ रक्षाका लागि संवेदनशील सूची जस्ता अपवादहरू राखेका छन्, जसले सम्झौताको मूल उद्देश्यलाई नै कमजोर बनाएको छ। सदस्य राष्ट्रहरूले कागजमा खुला व्यापारको वाचा गरे पनि व्यवहारमा चाहिँ संरक्षणवाद नै हावी देखिन्छ। यस्तो विरोधाभासपूर्ण अवस्थामा के दक्षिण एसियामा साँच्चै अर्थपूर्ण आर्थिक एकीकरण सम्भव छ? के यस्ता क्षेत्रीय सम्झौताहरू केवल देखावटी नारा मात्र हुन्?
यो त निकै गम्भीर प्रश्न हो।
हो नि। अनि नेपाल जस्ता अल्पविकसित र भूपरिवेष्टित राष्ट्रहरूले साफ्टा जस्ता सम्झौताहरूको मूल वाचा अर्थात् सहज बजार पहुँच र समान लाभलाई यथार्थमा परिणत गर्न के गर्नु पर्ला? के केवल संवेदनशील सूची घटाउँदैमा वा हटाउँदैमा समस्या समाधान हुन्छ? वा यसका लागि अझ बृहत्तर रणनीतिक परिवर्तन, जस्तै क्षेत्रीय उत्पादन सञ्जालमा जोडिने, पूर्वाधारमा ठूलो लगानी गर्ने वा अझ बलियो कूटनीतिक सौदाबाजी गर्ने क्षमता विकास गर्नुपर्ने हो? यी प्रश्नहरूमा थप सोच, बहस र विश्लेषण हुनु जरुरी देखिन्छ।